म आउँदा आउँदा नरेन्द्र मोदीज्यू ल्यान्ड हुनु भएन, वेदर कन्डिसन्सले होला। उहाँले जुन चाहिँ भाषण दिनुभयो दिल्लीबाटै, अनि उहाँले छनक पनि दिएन क्या, हुन्छ नि गोर्खा जातिको सपना त सपनै भयो, अहिले कि टाईम आएको छैन बङ्गाल एसेम्ब्लीको नेवार गुरुङ मगरको सपना पुरा गर्छु भनेर जुन चाहिँ भनेको थियो, अहिले टाईम आएको छैन होला। तर उहाँको वक्तव्य जुन चाहिँ सिक्किममा सुने, हाम्रो गोर्खा जातिको त के छैन, दार्जिलिङको के छैन, सिक्किम र दार्जिलिङ मजर भन्नेको त यति पनि छनक छैन। अनि म के भन्छु भन्दाखेरि यो हाम्रो पार्टीको टेक के हो भन्दाखेरि सिक्किम र दार्जिलिङ बिलाए कति राम्रो कुरा हो, ठिकै छ नि, तर सिक्किम मानेकै छैन होइन। यहाँपट्टि बङ्गालको तपाईँहरूलाई थाहा छ कस्तो खाले छ, अनि सिक्किम मान्ने अनि बङ्गाल मान्ने अनि केन्द्र मान्ने भयो भने बङ्गालले चाहिँ दार्जिलिङ छुटाउने, सिक्किमसँग बिलाइ गर्ने, सिक्किम पनि मान्ने अनि सेन्टर पनि मान्ने भने किन सिक्किमसँग टाल्नु? गोर्खाल्यान्ड दिनु नि त भइगयो त, अन्त गोर्खाल्यान्ड दिनु भइगयो।
आज
होइन होइन, गोर्खाल्यान्ड दिनु। हर्क सरलाई मेरो आन्तरिक हृदयबाट कालिम्पोङको जनताले नि हर्क सरलाई के भन्छ के भन्दैन, तर म चाहिँ नि हर्क सरले सिङ्गल ह्यान्डेडली डिस्ट्रिक्ट बनाएकोमा चाहिँ उहाँलाई चाहिँ सधैँ बधाई कि। तर यहाँ सुन्नुहोस् न, सिक्किम र दार्जिलिङ बिलायो भने त ममता ब्यानर्जीले ठिकै छ दार्जिलिङ पहाड सिक्किमसँग जोड भन्छ, उसले दिनु पर्यो, तर त्यो दिन्छ भने गोर्खाल्यान्ड दियो नि त भइगयो त अन्त।
तर आज डक्टर हर्कबहादुर पिएमकोमा जानु, आज सिक्किम जाने प्रयत्नमा हामीले सुन्यौँ है, सञ्जाल माध्यमबाट रोकियो भन्ने, यसमा के भन्नु?
हजुर हजुर, होइन त्यो अब मलाई थाहा छैन कहाँ चाहिँ रोकेछ बहिनी।
यो अब सञ्जालमा बाटोमै रोकियो।
ए बाटोमा रोके होइन। हर्क सरलाई मेरो अटमोस्ट रिस्पेक्ट, मेरो प्रति अनि हाम्रो पार्टीप्रति उहाँको सानो बुद्धि मात्रै छ। सानो बुद्धि जहाँ हुन्छ त्यो अझै पग्ला जस्तो मान्छे आफ्नै पैसाले ब्रिज बनाएको यस्तो मान्छे पाउँछ भनेर भनिरहन्छ। त्यो यो मुद्दामा चाहिँ मैले के भनेको भन्दाखेरि पार्टीको हाम्रो टेक छ, बङ्गालले छोड्ने हो अरे सिक्किमले लाने हो भने अनि केन्द्रले हामीलाई छुट्याउँछ भने गोर्खाल्यान्ड चाहियो भने कहाँ सिक्किमतिर टालिरहेको।